साथ समर्थन छ। म अनुरोध गर्न चाहन्छु, तपाईँहरू नछोड्नुहोस्, तपाईँहरू लाग्नुहोस्। तपाईँहरूको माग सम्बोधन यदि गरिएनन् भने यी गद्दारी राज्यलाई कसरी झुकाउनु पर्छ र चौरासीमा कसरी तह लगाउनु पर्छन् भन्ने योजना हामी जस्ता युवकहरूले बुझ्नेछन् र हामी जस्ता युवकहरू अब योजनाभन्दा टाढा रहन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि म चेतावनी दिन चाहन्छु, म खबरदार गर्न चाहन्छु अहिलेको सरकारलाई, यी नालायकपनका सरकारले तत्कालभन्दा तत्काल यी शिक्षकहरूको समस्याको समाधान र माग सम्बोधन गरेर तत्काल आफ्ना आफ्नै जिल्लामा र आफ्ना आफ्नै विद्यालयमा नफर्काइकन हुँदैन, फर्काउनै पर्छन्। फर्काएनन् भनेदेखि यदि राज्यको लागि कसरी तर्क, राज्यलाई कसरी ठिक लगाउनु पर्छन् र तर्काउनु पर्छन् भन्ने विषयमा हामी आउँदा दिनहरूमा सोच्ने नै छौँ। तर त्योभन्दा अगाडि म के भन्न चाहन्छु भन्दाखेरि राज्यले यो सम्पूर्ण अहिले आन्दोलनमा निस्किरहेका आन्दोलनकारीहरूको माग सम्बोधन गर्नुपर्छ र दुर्गा प्रसाईमाथि यसरी मुद्दाहरू दायर गर्दै गर्दा लोकतन्त्रमै हो बोल्नु पाइन्छ, लोकतन्त्रमै हो गर्नु पाइन्छ भनेर जुन संविधानमा व्यवस्था गरियो र लोकतन्त्रको पाठ जसरी पढाइयो त्यसरी भइरहेको छैन। राजद्रोहीको मुद्दा आफ्नो विरुद्धमा जो बिन्छ, जो बोल्छन् त्यसलाई राजद्रोहीको मुद्दा लगाउने, सङ्गठित अपराध, ज्यान मारा उद्योगको धन्दा समेतको मुद्दा लगाइदिने र थलो पारिदिने। अब जनता हेरेर बस्दैनन्। चौरासीमा तिमीहरू जस्तो गद्दारीहरूलाई कसरी तलाउनुपर्छ प्रत्येक नागरिकहरूले योजना बुनेर बसिरहेको छन् र जनताले मम भनेर आत्मा आलोचना गरिरहेको छन्, आत्मा समर्पण गरिरहेको छन्। यी गद्दारीहरूलाई भोट दिएको कारणले गर्दाखेरि आज देश बर्बाद भएको यी नागरिकहरूले महसुस गरिरहेको छन्। तर नागरिकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, अब पनि सचेतन भनेदेखि देशको परिस्थिति जुन गम्भीर हुँदै गएको छ र रवि लामिछानेले जुन 5-6 महिनादेखि मुद्दाहरू, विभिन्न मुद्दाहरू अप्रत्यक्ष रूपमा नजोडिएको र उहाँको दोष कुनै पनि हालतमा नदेखिएको व्यक्तिलाई जबरजस्ती अनवरत रूपमा 4वटा जिल्ला 5वटा जिल्ला दौडाउने र विभिन्न मुद्दाहरू चाङमाथि चाङ थुपारेर उहाँलाई थलो पार्ने जुन कोसिस गरेको छन्, यसको विरुद्धमा हामी आवाज उठाइरहनेछन्। रवि लामिछाने एक मात्रै निर्विकल्प व्यक्ति हो। यो अब देश बनाउने र यो देशको सुख समृद्धिको निमित्त र राष्ट्र विकसित गराउनको निमित्त रवि फार्का बालेन गोपी हमालदेखि लिएर केही यस्ता युवक व्यक्तिहरूको मात्रै पाला छन् र अब देश बनाउने उनीहरू मात्रै हुन्। त्यस कारणले गर्दाखेरि समर्थन गर्नु बाहेक अरू विकल्प छैन। यी गद्दारीहरूलाई अब हामीले बहिष्कार गर्नु बाहेक अन्य उपायहरू छैन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले यी गद्दारीहरूको भण्डाफोड गर्नु यदि कोसिस गर्दै गर्दा र रवि बोल्यो कि उनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिन्छ र उनीहरूको चेत अवस्थाहरू कता कता उठ्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई बोल्नु दिँदैनन् र रवि लामिछानेलाई यसरी नै यिनीहरूले धिक्कार्छन् र पेल्छन् र हेप्छन् भन्ने कुरा हामीले अगावैदेखि जानकारी उपलब्ध गराइरहेको छौँ र हामीले पहिलेदेखि महसुस गरिरहेछौँ। हो, पेल्नुहोस्, कति पेल्नुहोस्, कति पेल्नुहुन्छ पेल्नुहोस्, तर रवि अब एक विचार हो, तर प्रत्येक नागरिकमा अब रविको छवि सिर्जना भएको छ र हजारौँ रविहरूको उत्पत्ति भइसकेको छ। अब कुनै पनि हालतमा यो अभियान रोकिने छैन, तर राज्यले जसरी दमन गरिरहेका छन् त्यसरी नागरिकहरूलाई पनि त्यो विषयमा अनुसन्धान र न्यायालय रहेको छ। हो, रवि लामिछानेलाई पछिल्लो समय फेरि पनि राज्यले सर्वोच्च अदालतमा जानु बाहेक उहाँको अन्य विकल्प छैन। अहिले उच्च अदालतले उहाँलाई पूर्व पक्षको लागि छ, तर उच्च अदालतका न्यायाधीश दुईजना स्वीकृति पराजुली र रमेश ढकालको यति बेला विवादित छवि सिर्जना भएको छ। उहाँहरूको छवि विवादित रूपमा निर्मित भइरहेको छ यति बेला। हो, उहाँहरूले हिजो अस्तिका हप्ताका शुक्रबारका दिन बेलुकाका उहाँहरूको जुन आदेश वेबसाइटमा राखियो, त्यो आदेशको वेबसाइटको आदेश नै विवादित देखिन्छ। हो, 7:25मा उहाँलाई जिल्लाको सदर हुनेछ, उहाँ कारागार नगइकन मुद्दा लड्नु पाइनेछ भनेर लेखेर अनि हस्ताक्षर गरेर अपलोड गरिएको छ। केही समय पश्चात फेरि पनि त्यसलाई संशोधन गरेर अर्को लेखिएको छ 2 मिनट पछाडि उहाँ पूर्व पक्षका लागि हामीले कारागार चलानी गरिएको छ, बदर गरिएको छ भने। अनि यसरी दुई तरिकाको दुई किसिमको मुद्दा लाउन र व्यवहार गर्नु मिल्छ? हो, यो केपी ओली र रमेश लेखकको निर्देशनमै बनेको यो चलचित्र हो। उहाँहरूकै डाइरेक्सनमा भएको यो जुन अहिलेको चलचित्र छन्, यो फिल्म छन्, यो नाटक छन्, उहाँहरूको निर्देशनमा र उहाँहरूको प्रोडक्सनमा भएको यो गतिविधि हामी महसुस गरेका छौँ। उहाँहरूको फोन कुरेर बसेर उहाँहरूको जुन किसिमको निर्देशन आउँछ त्यो अनुरूप उहाँहरूले गरिरहेको देखिन्छ। हो, यो अहिलेका न्यायाधीश दुवै र अहिलेको प्रमुख आइजिपी दीपक थापा, यी तीनजना केपी ओली र शेरबहादुरको कठोर झोले हो। यिनीहरू गुन्डा हो, यिनीहरू ढाका हो, यिनीहरूलाई जनताले अब तलाउनुपर्छ। यदि राज्य संयन्त्र र कानुनले छुँदैन भनेदेखि अब जनताले छुनुपर्छ भन्छु म। अनुरोध गर्न चाहन्छु अहिलेका जनता युवा पुस्ताहरूलाई समाउनुहोस् र भेट्यो भनेदेखि जहाँ जहाँ भेट्छन् त्यहाँ त फुट्ने हो कि यस्ता खालका दुई तिरैका आदेश, दुई तिरैको निर्णय र जस्तो पाए त्यस्तै खालको व्यवहार यदि गर्छन् भनेदेखि अब हामीले छोड्नु हुँदैन। यस्ता खालका गतिविधि लोकतन्त्रमा अनि राजतन्त्रको भन्दा कठोर र निरङ्कुश शासन चलाउनेहरूलाई कसरी तलाउनुपर्छ अब हामीले सोच्नै पर्छ। हामी अब योभन्दा ब्याक भयौँ भनेदेखि देशले कहिले पनि, नेपालकी आमाले कहिले पनि सुख पाउनेवाला छैन। त्यस कारणले गर्दाखेरि अब हामी हट्ने परिकल्पना गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु अहिलेका युवा पुस्ताहरूलाई, अब हामी निर्णय भएर यस्ता गद्दारीहरूसँग जुझ्न तयार हुनुपर्छ। हो, राजेन्द्र लिङ्गदेनले हिजो अस्ति उनीहरूको कार्यक्रममा 26 गते घोषणा गरे कि नेपाल प्रहरीका आइजिपी अहिलेका यी दीपक थापा त युवा सङ्घको सह अध्यक्ष उहाँ अनि नेपाल प्रहरी सेवा जनताको कर खाएर जनताको पेट काटेर दिएका भत्ता घिचेर अनि एमालेको सेवा गर्ने। तपाईँलाई राजनीति गर्ने इच्छा छ भनेदेखि किन 6 महिनाको लागि आइजिपी बनिरहेको, छोडिदिनुहोस् न। राजनीतिमा आउनुहोस्, सक्रिय जनताको मन जितेर चुनाव लड्नुहोस्। तपाईँलाई मेरो शुभकामना हुन्थ्यो, म दिन्थेँ, तर के गर्नु खोज्या जनताले अब छविको निर्माण कसरी गर्दैछन् हेरिरहेको छ, त्यसको मूल्याङ्कन हुने नै बाँकी छ। तर एमालेका कार्यकर्ता भएर, एमालेका सङ्गठनभित्र रहेर अनि रवि लामिछाने जस्ता, दुर्गा प्रसाई जस्ता र बालेन्द्र शाहहरू जस्ता, कुलमान घिसिङहरू जस्तालाई पेल्ने, विभिन्न प्रकारका मुद्दा लगाउने लोकतन्त्रमा बोल्नु पाइँदैन। हो, मैले यति बोलेको बापत मैले पनि केही मूल्य चुकाउनु पर्ला। तिमीहरू जस्ता गोरु गद्दारीहरूलाई, यी ढाकाहरूलाई महँगो होला, यी भ्रष्टाचारमा लिपेका लिप्त गद्दारीहरूलाई महँगो होला, यी मेरो शब्दहरू, यी मेरो भाषा शैलीहरू महँगो पर्ला। मलाई पनि लगाउला मुद्दाहरू, लगाउने इच्छा छ भने लगाउनुहोस्, सहौँला तर खेपुङ्ला, तर अब यसै पनि छोड्ने छैन, त्यसै पनि छैन। हामी युवाहरूले त्यसै यसै छोड्नेवाला छैनन्। आउँदा दिनहरूमा कसरी तलाउनुपर्छ, अबका दिनहरूमा हामीले योजना बनाउनै पर्छन्। यी गद्दारीहरूलाई ठेगान नलाइसम्म देशमा कहिले पनि सुख शान्ति आउने छैनन्। देश भोलि भन्दै पर्सि भन्दै सिद्धिसकेका छन्, यिनीहरूले सिधाइसकेका छन्। त्यस कारणले गर्दाखेरि म युवा पुस्ताहरूलाई अपिल गर्न चाहन्छु यहीँबाटै, तपाईँहरू देश विदेशमा जहाँसुकै भए तापनि अब आउनुहोस्। सामाजिक सञ्जाल मार्फत तपाईँहरू अहिले भौतिक रूपमा उपस्थित हुन नसके पनि सामाजिक सञ्जाल मार्फत जोड्नुहोस् र हामीलाई सहयोग सपोर्ट गर्नुहोस्। यी गद्दारीहरूलाई लखेट्ने प्रयत्न अब क्रममा हुनेछन्। तपाईँहरूकै प्रिय मित्र म अरविन्द शेर्पा कार्यक्रमका प्रस्तुतालाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि। नमस्कार, म अरविन्द शेर्पा फेरि पनि आज उपस्थित भएको छु। धेरै दिन पश्चात आफ्नो स्वास्थ्य प्रतिकूल भएका कारणले गर्दाखेरि उपस्थित हुन सकिनँ। यद्यपि आज फेरि तपाईँहरू समक्ष उपस्थित भएको छ। फेरि पनि देशमा विभिन्न घटनाहरू घटिरहेको छन् र हाम्रो सरकार आँखामा पट्टी बाँधेर कानमा तेल हालेर आफ्नै सुर तालमा रमाइरहेको छ। त्यही बेला यी यस्तै घटनाहरू परिदृश्यहरू परिवेश अनुसार फेरि पनि सिर्जना भइरहेको छ। शिक्षकहरू यति बेला आन्दोलनमा छन् र शैक्षिक सत्र सुरुवात हुन लागिरहेको छ, तर शिक्षकहरू यति बेला विद्यालयमा विद्यार्थीहरूको मूल्याङ्कन गरी फाइनल डिसिजन निकाल्दै र निर्णायक प्रदान गर्दै हुनुपर्ने हो, तर उनीहरू यति बेला दुर्भाग्यवश सडकमा उत्रिरहेको छ। यो सरकारको नालायकपनले गर्दाखेरि यसरी गरी शिक्षकहरू आन्दोलनमा, गरी किसानहरू आन्दोलनमा, गरी राजावादी आन्दोलनमा, गरी गणतन्त्रवादीहरू नै आन्दोलनमा, गरी किसान मजदुरहरू आन्दोलनमा, गरी पत्रकारहरू आन्दोलनमा, गरी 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 सब व्यक्तिहरू, सब संस्थाहरू आन्दोलनमा। करिब यति बेला यो परिस्थितिमा, यो अवस्थामा आइपुग्दाखेरि 10वटा संस्था जति 10 प्रकारका व्यक्तिहरू यति बेला आन्दोलनमा छन्। यो सब कसो कारणले गर्दाखेरि, अहिलेका राज्यको कारणले गर्दा र अहिलेका यो जुन नालायक सरकार छन् तिनका कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भइरहेको छ। अनि यति बेला हाम्रो राज्य भनिरहेको छन् कि सबभन्दा बढी समस्याको समाधान गर्ने र देशमा सरकार भनेकै हामी जस्तो हुनुपर्छ भन्दै एक आपसमा उनीहरू बिच मेरै गोरुको बारेमा टक्कर भने जस्तै आफ्नो बारेमा आफै बखान गर्दै हिँडिरहेको छ। तर देशको गतिविधि हेर्दाखेरि यति बेला काली लाग्दो अवस्था छ। तर यसो भन्दै गर्दाखेरि पछिल्लो समय राजावादीका जन कमान्डर दुर्गा प्रसाई यति बेला पक्राउ परेको छ। आज मात्रै भारतदेखि पक्राउ गरेर नेपाल सरकारले ल्याएका छन् र भारतको सहयोगमा, भारतका प्रहरीको सहयोगमा उहाँलाई पक्राउ गर्न सफल भएको छ, नेपालमा ल्याएको छ। तर राजद्रोहको मुद्दा लगाएर जसरी रवि लामिछानेलाई यी राज्यले एट्याक गरे त्यसरी नै एट्याक गर्न खोजिरहेको छ। तर यो लोकतन्त्रमा, गणतन्त्रमा र प्रजातन्त्रमा त्यसरी राजद्रोहीको मुद्दा लगाउनु र सङ्गठित अपराधको मुद्दा लगाउनु नै यो दुर्भाग्य हो र यो लोकतन्त्रको विशेषताभन्दा गैर कानुनी रूपमा र विशेषताभन्दा गलत पक्षबाट हेरिएको देखिन्छ। के लोकतन्त्रमा शान्तिपूर्ण रूपमा आन्दोलन गर्नु पाइँदैन? लोकतन्त्रमा स्वतन्त्रताको हक अधिकार छैन? र लोकतन्त्रमा यदि संविधानको भाग 3 को धारा 16, 17 र 18 ले के भन्छन्? स्वतन्त्रताको हक सम्मानपूर्वक बाँच्न पाउने हकलाई हनन गर्ने हुने गरी र हनन हुने गरी हनन गर्ने गरी यसरी राजद्रोहको मुद्दा र सङ्गठित अपराधको मुद्दा र ज्यान मार्ने उद्योगको धन्दाको यसरी मुद्दा लगाइने हो भनेदेखि प्रत्येक नागरिकलाई लगाउनु, सरकार यहीलाई सफल मान्ने हो भनेदेखि सबैले लगाउनुहोस्। म अनुरोध गर्न चाहन्छु अहिलेको राज्यलाई। तर केपी तन्त्रमा र देवातन्त्रमा जनताले बोल्नै पाउँदैन र जनताले आफ्नो सुशासनको निमित्त आफ्नो विवेक प्रयोग गर्नु पाउँदैनन् र यदि संविधानको व्यवस्थाभित्र रहेर आफ्नो गतिविधि आफूले चित्त नबुझेको खण्डमा यदि गर्छौँ भनेर यदि लाग कोही व्यक्तिले, कोही संस्थाले त्यो सुरुवात गर्छन् भनेदेखि त्यो राज्य विरुद्ध गएको र राजद्रोही मुद्दा लगाएर यसरी थलोमा राख्ने जुन प्रवृत्ति पछिल्लो समय राज्यले सिर्जना गर्दैछन् यो स्वीकार्य छैन र यो संविधानको यो बर्ख्याउलाभन्दा बाहिर र संविधानको विशेषता गुणभन्दा बाहिरको यो परिकल्पना गरिएको देखिन्छ राज्यले, यो स्वीकार्य छैन। र दुर्गा प्रसाई करिब 14 दिनमा पक्राउ छ। दुर्गा प्रसाईले भनिरहेको छन् मेरो कानदेखि गोली गयो, त्यस कारणले गर्दाखेरि म आफ्नो ज्यान जोगाउनको निमित्त म सुरक्षाको घेरा तरेर सुरक्षाको घेराबन्दीभित्र जान खोजेको हो। मेरो ज्यान जोगाउनको लागि मैले कुनै पनि व्यक्ति मार्नको लागि, कसैको ज्यान मार्न र मराउनको निमित्त मैले त्यो दोष प्रयास गरेको होइन भनिरहेको छ। हो, यो चैत 15 गतेको यो परिदृश्यले हेर्ने हो भने, परिदृश्यको अवलोकन गर्ने हो भने र त्यहाँ घटनास्थलको पछिल्लो समय भिडियोजहरू भइरहेको छ, ती भिडियोहरूले के भन्छन् भन्दाखेरि राज्यकै थियो गल्ती भन्छन्। यो भिडियोले प्रमाणित गर्छन् कि उहाँहरू शान्तिपूर्ण ढङ्गबाट नै आन्दोलन गरिरहेको अवस्थामा आवाज उठाउँदै गरेको बेला र स्टेजमा गएर नेताहरूले भाषण गर्दै गर्दाखेरि यो शान्तिपूर्ण रूपमा चलिरहेको आन्दोलनलाई राज्यको संयन्त्रहरूले, प्रहरीहरूले नै अश्रु ग्यास प्रहार गर्न थालेको देखिन्छ र विभिन्न गोलीहरू वर्षाउन थालेको देखिन्छ। त्यस कारणले गर्दाखेरि नै यो अवस्था सिर्जना भएको देखिन्छ। हो, त्यस कारणले गर्दाखेरि नम्बर 1 दोषी राज्य छन्, राज्यको कारणले गर्दाखेरि जनताको ज्यान गएको छन् र त्यस पश्चात आन्दोलनमा होमिने जन कमान्डर लगायत संयोजकहरूको पनि केही मात्रामा गल्ती छन्, नभएका होइन। तर सब थोक गल्ती दुर्गा प्रसाई र राजावादीहरूले गर्दाखेरि भएको हो भनेर यदि राज्यले भन्छन् भनेदेखि यो अपराधिक राज्य हो, यो सरकार पापी हो, अपराधी हो। प्रत्येक वर्ष, प्रत्येक साल प्रत्येक नागरिकहरूको ज्यान रगत यी पापी अपराधीले भोगको रूपमा खाइरहेको छ। पनि कोरिया जाने युवाहरूलाई यो देशमा रोजगार पाएनन् भनेर, जानु पाऊँ भनेर, स्वीकृति पाऊँ भनेर यो हाम्रो माग सम्बोधन गरियोस् सरकारले भनेर आन्दोलन गर्ने दुईजनालाई गोली हानेर यी अपराधिक सरकारले डालो र ज्यानको उनीहरूले बाजी राखे।
त्यसबाट पनि त्यस्तै दुर्भाग्य होस्, बिना कारण बिना निर्दोष व्यक्तिलाई अनाहकमा ज्यान गुमाउनु लगायो सरकारले। यो गद्दारी सरकार हो, यो पापी सरकार हो, यो अपराधिक सरकार हो। यदि साँच्चीकै रवि लामिछानेजीले भने जस्तै कोही भ्रष्टाचारमा डुबिएको र कोही व्यक्ति अपराधिक व्यक्ति छ भनेदेखि त्यो केपी ओली हो भनेर भन्दाखेरि खासै फरक पर्दैन। प्रत्येक वर्ष प्रत्येक साल यसरी नागरिकको अनाहकमा ज्यान गुमाउनु पर्ने र लोकतन्त्रको नाममा यो कुशासन सिर्जना गर्ने, राजतन्त्रको भन्दा तल्लो तहमा उत्रेर त्योभन्दा कठोर व्यवहार निरङ्कुश शासन चलाउने यो केपी तन्त्र र शेरतन्त्रले गर्दाखेरि प्रत्येक नागरिकले ज्यान गुमाइरहेको छ। प्रत्येक नागरिकहरू यति बेला बिजोग छ, प्रत्येक नागरिकहरूको अवस्था यति बेला गम्भीर छ र प्रत्येक नागरिकहरू आन्दोलनमा ननिस्की नहुने परिस्थिति सिर्जना भएको छ। यो कसको कारणले गर्दाखेरि? यो केपी ओलीको कारणले गर्दा र शेरबहादुरको कारणले गर्दाखेरि र यति बेलाको नालायकपनाका मन्त्रीहरूको कारणले गर्दाखेरि। अनि शिक्षकहरूको अवस्था के छ त? यति बेला शिक्षकहरू सडकमा यति बेला 12 को बोर्ड एक्जाम सुरु हुन लागिरहेको छ। अबको 10-12 दिन पछाडि बोर्ड एक्जाम सुरु हुन्छ। शिक्षकहरू यति बेला आफ्ना आफ्ना विद्यालयमा गृह कार्य गरिरहनु पर्ने, पूर्व तयारी गरिरहनु पर्ने परिस्थितिमा यति बेला सडकमा अनि एसईसीको विद्यार्थीहरूको रिजल्ट चेक गर्नुपर्ने र ढिलो नगरिकन सही टाइममा तोकेको जुन असार 7 गते तोकिएको छन् बोर्डले, त्यो अनुरूप रिजल्ट विद्यार्थीहरूको हातमा प्रदान गर्नुको निमित्त यति बेला धमाधम पेपर चेकिङमा आउनुपर्ने शिक्षकहरू यति बेला आफै पीडामा परेर यति बेला कहाँ छन् त? सडकमा छन्। उनीहरूलाई मेरो साथ समर्थन छ। म अनुरोध गर्न चाहन्छु, तपाईँहरू नछोड्नुहोस्, तपाईँहरू लाग्नुहोस्। तपाईँहरूको माग सम्बोधन यदि गरेनन् भने यी गद्दारी राज्यलाई कसरी झुकाउनु पर्छ र चौरासीमा कसरी तह लगाउनु पर्छन् भन्ने योजना हामी जस्ता युवकहरूले बुझ्नेछन् र हामी जस्ता युवकहरू अब योजनाभन्दा टाढा रहन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि म चेतावनी दिन चाहन्छु, म खबरदार गर्न चाहन्छु अहिलेको सरकारलाई, यी नालायकपनका सरकारले तत्कालभन्दा तत्काल यी शिक्षकहरूको समस्याको समाधान र माग सम्बोधन गरेर तत्काल आफ्ना आफ्नै जिल्लामा र आफ्ना आफ्नै विद्यालयमा नफर्काइकन हुँदैन, फर्काउनै पर्छन्। फर्काएनन् भनेदेखि यदि राज्यको लागि कसरी तर्क, राज्यलाई कसरी ठिक लगाउनु पर्छन् र तर्काउनु पर्छन् भन्ने विषयमा हामी आउँदा दिनहरूमा सोच्ने नै छौँ। तर त्योभन्दा अगाडि म के भन्न चाहन्छु भन्दाखेरि राज्यले यो सम्पूर्ण अहिले आन्दोलनमा निस्किरहेका आन्दोलनकारीहरूको माग सम्बोधन गर्नुपर्छ र दुर्गा प्रसाईमाथि यसरी मुद्दाहरू दायर गर्दै गर्दा लोकतन्त्रमै हो बोल्नु पाइन्छ, लोकतन्त्रमै हो गर्नु पाइन्छ भनेर जुन संविधानमा व्यवस्था गरियो र लोकतन्त्रको पाठ जसरी पढाइयो त्यसरी भइरहेको छैन। राजद्रोहीको मुद्दा आफ्नो विरुद्धमा जो बिन्छ, जो बोल्छन् त्यसलाई राजद्रोहीको मुद्दा लगाउने, सङ्गठित अपराध, ज्यान मारा उद्योगको धन्दा समेतको मुद्दा लगाइदिने र थलो पारिदिने। अब जनता हेरेर बस्दैनन्। चौरासीमा तिमीहरू जस्तो गद्दारीहरूलाई कसरी तलाउनुपर्छ प्रत्येक नागरिकहरूले योजना बुनेर बसिरहेको छन् र जनताले मम भनेर आत्मा आलोचना गरिरहेको छन्, आत्मा समर्पण गरिरहेको छन्। यी गद्दारीहरूलाई भोट दिएको कारणले गर्दाखेरि आज देश बर्बाद भएको यी नागरिकहरूले महसुस गरिरहेको छन्। तर नागरिकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, अब पनि सचेतन भनेदेखि देशको परिस्थिति जुन गम्भीर हुँदै गएको छ र रवि लामिछानेले जुन 5-6 महिनादेखि मुद्दाहरू, विभिन्न मुद्दाहरू अप्रत्यक्ष रूपमा नजोडिएको र उहाँको दोष कुनै पनि हालतमा नदेखिएको व्यक्तिलाई जबरजस्ती अनवरत रूपमा 4वटा जिल्ला 5वटा जिल्ला दौडाउने र विभिन्न मुद्दाहरू चाङमाथि चाङ थुपारेर उहाँलाई थलो पार्ने जुन कोसिस गरेको छन्, यसको विरुद्धमा हामी आवाज उठाइरहनेछन्। रवि लामिछाने एक मात्रै मेरो विकल्प व्यक्ति हो। यो अब देश बनाउने र यो देशको सुख समृद्धिको निमित्त र राष्ट्र विकसित गराउनको निमित्त रवि फार्का बालेन गोपी हमालदेखि लिएर केही यस्ता युवक व्यक्तिहरूको मात्रै पाला छन् र अब देश बनाउने उनीहरू मात्रै हुन्। त्यस कारणले गर्दाखेरि समर्थन गर्नु बाहेक अरू विकल्प छैन। यी गद्दारीहरूलाई अब हामीले बहिष्कार गर्नु बाहेक अन्य उपायहरू छैन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले यी गद्दारीहरूको भण्डाफोड गर्नु यदि कोसिस गर्दै गर्दा र रवि बोल्यो कि उनीहरूको मुटुमा ढेङ्ग्रो ठोकिन्छ र उनीहरूको चेत अवस्थाहरू कता कता उठ्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई बोल्नु दिँदैनन् र रवि लामिछानेलाई यसरी नै यिनीहरूले धिक्कार्छन् र पेल्छन् र हेप्छन् भन्ने कुरा हामीले अगावैदेखि जानकारी उपलब्ध गराइरहेको छौँ र हामीले पहिलेदेखि महसुस गरिरहेछौँ। हो, पेल्नुहोस्, कति पेल्नुहोस्, कति पेल्नुहुन्छ पेल्नुहोस्, तर रवि अब एक विचार हो, तर प्रत्येक नागरिकमा अब रविको छवि सिर्जना भएको छ र हजारौँ रविहरूको उत्पत्ति भइसकेको छ। अब कुनै पनि हालतमा यो अभियान रोकिने छैन, तर राज्यले जसरी दमन गरिरहेका छन् त्यसरी नागरिकहरूलाई पनि त्यो विषयमा अनुसन्धान र न्यायालय रहेको छ। हो, रवि लामिछानेलाई पछिल्लो समय फेरि पनि राज्यले सर्वोच्च अदालतमा जानु बाहेक अन्य उहाँको अन्य विकल्प छैन। अहिले उच्च अदालतले उहाँलाई पूर्व पक्षको लागि छ, तर उच्च अदालतका न्यायाधीश दुईजना स्वीकृति पराजुली र रमेश ढकालको यति बेला विवादित छवि सिर्जना भएको छ। उहाँहरूको छवि विवादित रूपमा निर्मित भइरहेको छ यति बेला। हो, उहाँहरूले हिजो अस्तिका हप्ताका शुक्रबारका दिन बेलुकाका उहाँहरूको जुन आदेश वेबसाइटमा राखियो, त्यो आदेशको वेबसाइटको आदेश नै विवादित देखिन्छ। हो, 7:25 उहाँलाई जिल्लाको सदर हुनेछ, उहाँ कारागार नगइकन मुद्दा लड्नु पाइनेछ भनेर लेखेर अनि हस्ताक्षर गरेर अपलोड गरिएको छ। केही समय पश्चात फेरि पनि त्यसलाई संशोधन गरेर अर्को लेखिएको छ 2 मिनट पछाडि उहाँ पूर्व पक्षका लागि हामीले कारागार चलानी गरिएको छ, भदर गरिएको छ भने। अनि यसरी दुई तरिकाको दुई किसिमको मुद्दा लाउन र व्यवहार गर्नु मिल्छ? हो, यो केपी ओली र रमेश लेखकको निर्देशनमै बनेको यो चलचित्र हो। उहाँहरूकै डाइरेक्सनमा भएको यो जुन अहिलेको चलचित्र छन्, यो फिल्म छन्, यो नाटक छन्, उहाँहरूको निर्देशनमा र उहाँहरूको प्रोडक्सनमा भएको यो गतिविधि हामी महसुस गरेका छौँ। उहाँहरूको फोन कुरेर बसेर उहाँहरूको जुन किसिमको निर्देशन आउँछ त्यो अनुरूप उहाँहरूले गरिरहेको देखिन्छ। हो, यो अहिलेका न्यायाधीश दुवै र अहिलेको प्रमुख आइजिपी दीपक थापा, यी तीनजना केपी ओली र शेरबहादुरको कठोर झोले हो। यिनीहरू गुन्डा हो, यिनीहरू ढाका हो, यिनीहरूलाई जनताले अब तलाउनुपर्छ। यदि राज्य संयन्त्र र कानुनले छुँदैन भनेदेखि अब जनताले छुनुपर्छ भन्छु म। अनुरोध गर्न चाहन्छु अहिलेका जनता युवा पुस्ताहरूलाई समाउनुहोस् र भेट्यो भनेदेखि जहाँ जहाँ भेट्छन् त्यहाँ त फुट्ने हो कि यस्ता खालका दुई तिरैका आदेश, दुई तिरैको निर्णय र जस्तो पाए त्यस्तै खालको व्यवहार यदि गर्छन् भनेदेखि अब हामीले छोड्नु हुँदैन। यस्ता खालका गतिविधि लोकतन्त्रमा अनि राजतन्त्रको भन्दा कठोर र निरङ्कुश शासन चलाउनेहरूलाई कसरी चलाउनुपर्छ अब हामीले सोच्नै पर्छ। हामी अब योभन्दा ब्याक भयौँ भनेदेखि देशले कहिले पनि, नेपालकी आमाले कहिले पनि सुख पाउनेवाला छैन। त्यस कारणले गर्दाखेरि अब हामी हट्ने परिकल्पना गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु अहिलेका युवा पुस्ताहरूलाई अब हामी निर्णय भएर यस्ता गद्दारीहरूसँग जुझ्न तयार हुनुपर्छ। हो, राजेन्द्र लिङ्गदेनले जति उनीहरूको कार्यक्रममा 26 गते घोषणा गरे कि नेपाल प्रहरीका आइजिपी अहिलेका यी दीपक थापा त युवा सङ्घको सह अध्यक्ष उहाँ, अनि नेपाल प्रहरी सेवा जनताको कर खाएर जनताको पेट काटेर दिएका भत्ता घिचेर अनि एमालेको सेवा गर्ने, तपाईँलाई राजनीति गर्ने इच्छा छ भनेदेखि किन 6 महिनाको लागि आइजिपी बनिरहेको, छोडिदिनुहोस् न। राजनीतिमा आउनुहोस्, सक्रिय जनताको मन जितेर चुनाव लड्नुहोस्। तपाईँलाई मेरो शुभकामना हुन्थ्यो, म दिन्थेँ, तर के गर्नु खोज्या जनताले अब छविको निर्माण कसरी गर्दैछन् हेरिरहेको छ, त्यसको मूल्याङ्कन हुने नै बाँकी छ। तर एमालेका कार्यकर्ता भएर, एमालेका सङ्गठनभित्र रहेर अनि रवि लामिछाने जस्ता, दुर्गा प्रसाई जस्ता र बालेन्द्र शाहहरू जस्ता, कुलमान घिसिङहरू जस्तालाई पेल्ने, विभिन्न प्रकारका मुद्दा लगाउने लोकतन्त्रमा बोल्नु पाइँदैन। हो, मैले यति बोलेको बापत मैले पनि केही मूल्य चुकाउनु पर्ला। तिमीहरू जस्ता गोरु गद्दारीहरूलाई, यी ढाकाहरूलाई महँगो होला, यी भ्रष्टाचारमा लिपेका लिप्त गद्दारीहरूलाई महँगो होला, यी मेरो शब्दहरू, यी मेरो भाषा शैलीहरू महँगो पर्ला। मलाई पनि लगाउला मुद्दाहरू, लगाउने इच्छा छ भने लगाउनुहोस्, सहौँला तर खेपुङ्ला, तर अब यसै पनि छोड्ने छैन, त्यसै पनि छैन। हामी युवाहरूले त्यसै यसै छोड्नेवाला छैनन्। आउँदा दिनहरूमा कसरी तलाउनुपर्छ, अबका दिनहरूमा हामीले योजना बनाउनै पर्छन्। यी गद्दारीहरूलाई ठेगान नलाइसम्म देशमा कहिले पनि सुख शान्ति आउने छैनन्।
देश भोलि भन्दै पर्सि भन्दै सिद्धिसकेका छन्, यिनीहरूले सिधाइसकेका छन्। त्यस कारणले गर्दाखेरि म युवा पुस्ताहरूलाई अपिल गर्न चाहन्छु यहीँबाटै, तपाईँहरू देश विदेशमा जहाँसुकै भए तापनि अब आउनुहोस्। सामाजिक सञ्जाल मार्फत तपाईँहरू अहिले भौतिक रूपमा उपस्थित हुन नसके पनि सामाजिक सञ्जाल मार्फत जोड्नुहोस् र हामीलाई सहयोग सपोर्ट गर्नुहोस्। यी गद्दारीहरूलाई लखेट्ने प्रयत्न अब को क्रममा हुनेछन्। तपाईँहरूकै प्रिय मित्र म अरविन्द शेर्पा कार्यक्रमका प्रस्तुतालाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि,